करिब 1000 प्रहरीको बीचबाटै भागेका दुर्गा प्रसाईले देश छाडिसके। राजसंस्था पुनः स्थापनाको माग गर्दै काठमाडौँको तीनकुनेमा अराजक प्रदर्शन भयो। त्यसदिन तीनकुनेमा हिंसा माचियो, दुईजनाको ज्यान गयो, एकजना पत्रकारलाई घरभित्रै आगो लगाएर ज्यान लियो। यसको नेतृत्वमा थिए विवादित व्यवसायी दुर्गा प्रसाई। उनै प्रसाई आक्रोशित भएर प्रहरीमाथि नै गाडी चलाउने प्रयास गरे। तीनकुने प्रदर्शन नियन्त्रणका लागि करिब हजारौंको हाराहारीमा प्रहरी खटिएको थियो। प्रहरीमाथि नै गाडी चलाउने प्रयास गरेर अघि बढेका प्रसाईलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर फेरि प्रदर्शन भइरहेको क्षेत्रतर्फ नै छाडिदियो। प्रहरीभित्र यो घटनालाई लिएर प्रहरीको असफलता भन्दै चर्को बहस भइरहेको छ। नियन्त्रणमा लिइसकेका प्रसाईलाई किन छाडियो? नियन्त्रणमा लिन आदेश माग्दा माथिबाट किन दिएन? फिल्डमा खटिएका प्रहरीको मनोबल गिराउने काम किन भयो? लगायतका प्रश्न अहिले प्रहरी संगठनभित्र उठिरहेको छ। एकजना प्रहरी अधिकारीसँगको कुराकानीमा भने काठमाडौँको तीनकुनेमा यो खालको अराजक अवस्था आउँदैछ भन्ने प्रहरी संगठनले आकलन नगरेको होइन, तर आदेश दिने बेलामा केही कमजोरी थियो। गाडी सहित नियन्त्रणमा लिएको केही बेरमै प्रसाई फेरि तीनकुने पुगेका थिए। केही बेर उनका समर्थकहरूसँग एउटा पसलको सटरमा बसे, त्यहाँसम्म पनि प्रहरी अधिकारी सँगै थिए। त्यसपछि प्रसाई कसरी बाहिर कहाँ पुगे अहिलेसम्म प्रहरीले पत्तो पाउन सकेको छैन। त्यहाँबाट बेलुका प्रसाई आफ्ना गुरु पुष्कल खतिवड़ाको निवासमा पुगेर फलफूल खाएर हिँडेका थिए। त्यहाँबाट उनी मोबाइल अफ गरेर भागेको प्रहरीका एक अधिकारीले जानकारी गराए। हामीलाई पक्राउ गर्नु भन्ने आदेश नै बेलुका 6 बजेपछि आएको हो, फिल्डमा खटिएका एक प्रहरी अधिकारीले टिप्पणी गर्दै भने। त्यसबेला उनी काठमाडौँ कट्ने तर्खरमा थिए। उनका अनुसार प्रहरीले काठमाडौँको एक मन्दिरमा लुकेर बसेको छु भने पनि उनी भागेर भारत पुगिसकेको अनुमान गरिएको छ। उनले काठमाडौँको एक मन्दिरमा छु भनेर भनेका छन्, तर उनी रातारात मोटरसाइकलमा भारत पुगिसकेको खबर छ। उनले भने मोटरसाइकल चढेर रातारात हेटौडा हुँदै भारत पुगेको र नेपालकै मन्दिरमा छु भनेर बनाएको भिडियो पनि भारतकै एक मन्दिरको ती प्रहरी अधिकारीको भनाइ छ।